कन्फ्युजन
20,000मा होला सर।
हो।
ट्याक्सेबलमा लाग्छ सर।
जहिले पनि हाम्रो ट्याक्समाथि ट्याक्स लाग्दैन है, यो भ्याट भनेको ट्याक्स हो। भनेपछि ट्याक्सेबल अमाउन्टको यदि बिल तपाईँहरूले देख्नुभयो भने ट्याक्सेबल अमाउन्टको जुन हुन्छ त्यो ट्याक्सेबल अमाउन्टको टिडिएस लाग्ने हो। भनेपछि धेरैजना साथीहरूले यसो हामीले अडिट गर्ने बेलामा अकाउन्टेन्ट साथीहरूले नबुझेर 22,600मा पनि टिडिएस काटिएको केसहरू धेरै भेटेछौँ हामीले। त्यो होइन, त्यो गलत छ, सरासर गलत छ। भनेपछि हामीले भ्याट बाहेकको त्यो 20,000को जुन बिल छ, 20,000मा भ्याट लाग्यो, त्यो 20,000मा हामीले 1.5%ले काटेर 300 रुपियाँ हुन्छ, त्यो 300 रुपियाँ हामीले जम्मा गर्ने हो र उसलाई हामीले 22,600बाट 300 रुपियाँ घटाएर 22,300 रुपियाँ तिर्ने। कतिपय साथीहरूले यस्तो पनि देखिएछ, त्यो 22,600 पुरै तिर्दिनु भयो अनि टिडिएस पनि आफै तिरिराख्नु भएको छ गोजीबाट। त्यस्तो होइन, त्यहाँबाट घटाएर अनि बाँकी उसलाई तिर्ने हो। यो पहिलो केस। अब भ्याटमा रजिस्टर छैन, बिल लिएर आइदियो, अब के गर्ने? प्यान बिल लिएर आयो अथवा अरू यत्तिकै आयो।
सर, यो गत आर्थिक वर्षबाट यो ट्रान्सपोर्टेसनहरूलाई त अनिवार्य भ्याटमा जानुपर्ने भन्ने नियम आएको होइन र?
हो, अनिवार्य आयो।
पानमा सर्भिस दिन
तर अहिले पनि त चलाइरहेछन् नि त, गाडीहरू यत्तिकै चलिरहेछन् नि त, होइन र?
चलाइ बिल बेगर पनि काम भइरहेको छ थाहा छ, जस रुल अनुसार चाहिँ अनिवार्य जानुपर्ने छ होइन?
अनिवार्य जानुपर्ने हो, दर्ता हुनु पर्यो। दर्ता गरेर आएन भने चाहिँ अब के गर्ने त्यसलाई?
खर्च त भएको लेख्नु पऱ्यो फेरि।
हजुर, अब भ्याटमा रजिस्टर नभएको पार्टी, अब यस्तो छ, यहाँ भ्याटमा दर्ता गर्नुपर्ने लिमिट पनि छ नि त हाम्रो। अब त्यो भ्याटको पाटो भयो होइन, कसले दर्ता गर्नुपर्छ कसले दर्ता गर्नु पर्दैन भन्नुपर्दा अब तपाईँले टिडिएस पढ्ने बेलामा चाहिँ के बुझ्नु भनेको भ्याट बिल आएन भने 2.5% हामीले काट्ने हो। भोजजी के भन्नुभएको? हात उठाउनु भएको छ। ए भनेपछि हामीले यदि भ्याट बिल आएन, ट्रान्सपोर्टको कम्पनी हो, उता ट्रान्सपोर्टको सर्भिस हामीले लिएछौँ भने 2.5% भनेपछि बाह्र 20,000को बिल आएको छ भने 2.5% 500 काटेर बाँकी 19,500 मात्र तिर्ने हो। यो तिर्नु भएन, भटाटटा भाडा बुझाउँदै हुनुहुन्छ भने जति पनि ट्रान्सपोर्टको खर्च देखाउनुहुन्छ तपाईँलाई सबै कुरामा के भन्छन् टिडिएस तिर्नुपर्ने हुन्छ। आधा नतिराए नि फुल अडिटको बेला भए पनि तिराउँछ, फुल अडिटको बेला तिरायो भने फेरि जम्मै जरिवाना ब्याज स्याज सबै जोडेर तिराउँछ। त्यही भएर ट्रान्सपोर्टको जति पनि छ त्यसमा चाहिँ टिडिएसहरू काटेर दिने अनि जम्मा गर्ने थियो। ल अर्को केस स्टडी, यो एउटा ट्रान्सपोर्टको कम्पनीको कहानी भयो। बुझिएछ यो? यो केस स्टडीमा केही कन्फ्युजन छ तपाईँहरूले ट्रान्सपोर्टको?
सर, हामीले यो जेनरली त गर्दैनौँ नि सर यस्तो त। हामीले त जस्तो कि हामीले उसले भ्याट बिलमा जस्तो कि हामीले त टिडिएस काट्दैनौँ नि सर, यस्तो केसमा चाहिँ कस्तो हुन्छ?
हो, त्यही त, ट्रान्सपोर्टमा तपाईँले काट्नु भएको छैन भने तपाईँले ट्रान्सपोर्टको खर्च देखाउने बित्तिकै टिडिएस चाहिँ तिर्नै पर्यो।
ए, कि त देखाउनु भएन कि?
अब त्यो अब यस्तो छ, त्यो लुकाउने छिपाउने कुरा अघि नै मैले भनिसकेँ। अब लुकाउने छिपाउने कुरा छ भने चाहिँ कसैले थाहा पाउँदैन भने मोडिफाई गर्नुभएको छ, त्यो अलग कुरा हो। अब भोलिका दिनमा फुल अडिट पऱ्यो, अरू कुरा अनुसन्धान पऱ्यो, त्यति बेला लुक्यो भने त झन् जरिवाना ब्याजसहित उठाउँछ। काट्नु पर्ने हो, तिर्नु पर्ने हो। अब छुट्यो स्किप भयो भन्दैमा अब फुल अडिट त उनीहरूको टाइम त हुन्छ फुल अडिटको, थाहै छ तपाईँहरूलाई, त्यति बेला उठाउँछ। अब त्यो परिएन, लुकाइयो छिपाइयो, परिएन भने चाहिँ अब त्यसलाई ए काट्नु पर्दैन गर्नु पर्दैन भनेर मक्क पर्नु पर्दैन, त्यो भनेको लुकाएको छिपाएको हो कि त्यसलाई भनेको।
ठिक छ सर।
खै के भन्दै हुनुहुन्थ्यो एकजना कसले? इन्डिभिजुअलबाट लिएको छ भने टिडिएस एप्लाई हुन्छ, ट्रान्सपोर्ट सर्भिस हो, ट्रान्सपोर्टमा एप्लाई हुन्छ। भ्याटमा रजिस्टर छैन भने यही हो, अब काटेर ल्याउने 2.5%। अब यसमा त भ्याटको पाटो पनि आउँछ, त्यो धेरै कुरा छ, भ्याटको 13% पनि उठाएर तिर्नुपर्छ।
हेलो सर, यहाँ रिभर्स चार्ज भन्नुभयो नि यसको केसमा एउटा, त्यसको पनि भनिदिउँ न हल्का।
अब रिभर्स चार्ज भनेको भ्याटको पाटो भयो सर।
13% हजुर।
अब रिभर्स चार्ज भनेको कस्तो भनेको पहिले
कस्तो ठाउँमा काट्नु पर्यो रिभर्स चार्ज त बुझ्छु होइन, 13% पनि लाग्छ नि भन्नुभयो नि, त्यो बुझेन क्या सर।
हजुर
भ्याट भयो भने डेढ काट्ने, नभयो भने प्यान भयो भने
त्यस्तो के भ्याट रजिस्टर्ड, सुन्नु न, भ्याटलाई उहाँहरूले अघि यसको बारेमा थोरै भन्छु है, धेरै भन्दिनँ।
हजुर। ल।
एकजना अघि निरञ्जन सरले भन्नुभयो अहिले कम्पलसरी रजिस्ट्रेसन गर्न भने, हो, कम्पलसरी रजिस्ट्रेसन गर्ने भनेर त्यो फन्डा ल्याएको।
हजुर।
यदि तैँले रजिस्टर नभएको कम्पनीहरूसँग कारोबार गरिरहेछस् भने तैँले आफै भ्याट तिर्नुपर्छ भनेको रिभर्स चार्ज भनेको त्यो हो। तैँले आफै तिर्दिनुपर्छ 13%, जतिको बिल छ त्यो बिलको तैँले तिर्नुपर्छ भनेको रिभर्स चार्ज भनेको सिधा भाषामा बुझ्दाखेरि। भन्नुको अर्थ व्यवसायीहरूलाई के गर्न खोजिरहेछ भनेको तपाईँहरू दर्ता भएको मान्छेहरूबाट मात्र कारोबार गर्नुहोस्, जसले गर्दाखेरि जसले दर्ता छैन उसले दर्ता गर्छ, किनकि दर्ता नगरेपछि कामै पाउँदैन, नपाएपछि। अनि व्यवसायीहरूले तैँले दर्ताबाट किन लिएनस् भनेर तँलाई 13% तिर्न लागेको हो क्या, तैँ तिर त्यसो भए बिना भ्याटवालाबाट उठाइ काम गरिरहेको छस् भनेर तिर्न लागेको।
ए हजुर हजुर, हस्, बुझ्यो।
बुझ्नुभयो? ल अगाडि बढाउँ केस। जस्तो एउटा एबिसी प्राइभेट लिमिटेडले एउटा अकाउन्टेन्ट हायर गर्यो मानिलिउँ, उसको स्यालेरी मन्थली 30,000 छ भनेपछि वर्षभरिमा टोटल स्यालेरी भयो 3,60,000। एक महिनाको यसो दसैँ बोनस जस्तो फेस्टिभल अलाउन्स भनेर पनि दिँदो रहेछ। भनेपछि स्यालेरीमा ट्याक्स कसरी क्यालकुलेट हुन्छ भनेर म तपाईँहरूलाई यो भन्न खोजिरहेको। एकमुष्ट यसको डिटेल क्यालकुलेसन के के घटाउन पाइन्छ पाइँदैन ती कुराहरूको क्लास पनि हाम्रो सरहरूले लन्च गर्नुभएको छ। उहाँहरूसँग सायद तपाईँहरूको लागि विशेष अफर पनि छ भन्ने मैले सुनेको हो, भनिदिनु भन्दै हुनुहुन्थ्यो। उहाँहरूसँग कन्ट्याक्ट गर्नु होला, कति पर्सेन्ट डिस्काउन्ट पनि दिनुहुन्छ जसले चाहिँ पहिलेदेखि यहाँ क्लास लिएछ। डिटेल भनेको नयाँ प्रोभिजन अनुसार डिटेल के के घटाउन पाइन्छ के के पाइँदैन, फिमेल ट्याक्स क्रेडिटदेखि लिएर सबै कुराको डिटेल क्यालकुलेसन छ, उहाँहरूसँग क्लास छ। अब यो मानिलिउँ 3,90,000 भयो भनेपछि अब मैले के माने भने यसमा घटाउनु पर्ने इन्सुरेन्स प्रिमियमका कुरा एसएसएफ एसएसएफ सबै घटाएर मानिलिउँ यो ट्याक्सेबल अमाउन्ट आएको हो, अहिले घटाउनु पर्ने कुरा केही पनि छैन भनेर 3,90,000 आएको भने अब अहिले 10 लाखसम्मको 1% लाग्ने भएर एसएसएफमा पनि दर्ता छैन भने त्यसले त्यसको ट्याक्स हुन्छ 3,90,000मा 1% भनेको 39%, त्यसलाई डिभाइड बाई 12 गर्ने, यहाँ तल लेखेर 325 रुपियाँ, त्यो 325 रुपियाँ हरेक महिना काट्ने र हरेक महिना बुझाउने। त्यो बुझाउने कोड भनेको 11211 है। भनेपछि स्यालेरीमा ट्याक्स यसरी क्यालकुलेट हुन्छ। पहिला उसको सारा उसले पाउने वर्षभरिको जोडिन्छ, त्यस पछाडि उसले घटाउनु पर्ने सुविधा घटाइन्छ र आएको ट्याक्समा स्ल्याब रेटमा हालिन्छ। स्ल्याब रेटमा हालिसकेपछि कति ट्याक्स आउँछ त्यसलाई डिभाइड बाई 12 गरिन्छ। 12 गरिसकेपछि त्यसमा अनुसार टिडिएस चाहिँ अब एसएसटीमा पर्छ भने 1 1 1 2 1मा हाल्ने कि पारिश्रमिक करमा हाल्ने, त्यो कुराहरू डिटेल क्यालकुलेसनमा बुझिन्छ। त्यहाँ चाहिँ हाल्ने कसरी भन्ने कुरा त्यो पनि बुझिन्छ, तर क्यालकुलेसन।